मर्छ। कुन चाहिँ विष हो र 15-20 मिनटमा मर्ने ल भन्नु त। कमसेकम विष खाएका मान्छे 4-5 घन्टा त कम्तीमा पनि बाँच्छन्, नभए 6-7 दिनसम्ममा बिउतिन्छन् मान्छे। हामीले पनि देखिरहेका छौँ, हामीले पनि बुझिरहेका छौँ, उस्तै परे भोगेका पनि हौँला। विष खाएर कुन विष हो र त्यति छिटै मर्ने त, त्यति सजिलै परान त कसैको पनि जाँदैन। हजुरले जान्छ भनेर सोच्नुभएको छ।
होइन, यो जस्तो कि पीडक पक्ष जो छ होइन, उसले चाहिँ दाबी गरिरहेको छ, उसले आत्महत्या नै गरेको भनेर दाबी गरिरहेको छ होइन। यद्यपि यो प्रहरी प्रशासनले एउटा अनुसन्धान गर्ला, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ जसले अनुसन्धान गरिरहेको छ?
पहिलो दिन पनि उसले हातपात गरेको, यति हातपात गरेको उसले भने कि कामबाट ड्युटीबाट आएर घर गएर अनि हातपात गरेछ। हातपात गर्दाखेरि दाइ मलाई त हातपात गरो, छिटो आउनु न भनेर दाइलाई बोलाइ। मलाई त थाहा थिएन। त्यहाँबाट पछिबाट अनि मेरा छोरा बुहारी गए, कहाँ जान्छौ भन्दाखेरि म बहिनी कहाँ जान्छु भन्दै गएँ। मलाई केही पनि भनेनन्। त्यो भनेपछि उहाँ गएर मेरो घर टेक्न पाउँदैनस्, तँसँग मेरो सम्बन्ध छैन, यिनी कुराहरू निकालेछन्। छरछिमेकीले पनि भनेछन् यो घरेलु हिंसा हो, तपाईँहरू किन यहाँ आउनको छ, यति सानो कुरा आउन हुँदैन भनेर तिनीहरूले भनेछन् अल्तिर पल्तिरकाले पनि। त्यसपछि उसले भनेछ ठिकै छ, तेरो र मेरो सम्बन्ध छैन भनेछ त्यो हत्याराले। छैन, तेरो र मेरो सम्बन्ध छैन, नभए पनि ठिकै छ, मेरी बहिनी खुसी हुनपर्छ भन्दाखेरि खुसी नै छे भनेछ अरे। त्यो भनेछन् अल्तिर पल्तिरकाले तपाईँहरू आउन हुन्थेन, यति सानो कुरामा किन आउनुको भनेर भनेछन्। ल म आउँदैन, तपाईँहरूले उ गर्नुहोस्, यति मेरी बहिनी भोलि बिहान केही कुछ भएछ भने म जतिको नराम्रो कोही हुने छैन भनेर म निस्केँ मम्मी भनेर मेरो छोराले भनेको। अघिल्लो दिन मङ्गलबार, अनि के अरे मङ्गलबार त भयो, बुधबार साँझमा थकित भएर ड्युटी गर्थेँ। माइत पनि मैले तिजमा बोलाउँदा पनि मेरी छोरी म सासू कता जानु छ, म घर जान्छु, सासू ससुरालाई पकाएर खुवाउन मम्मी म बस्दिनँ भनेर मेरो छोरी एक गाँस टिपेर मैले पकाएको गाँस टिपेर घर जान्थे। त्यति गरेकी छोरीलाई त्यसले आज मारो, मेरो कोख रित्तो गराओ, यदि मेरो कोख रित्तो गराओ, भोलि बिहान हामी दिदीबहिनीको नेपाल आमाको कोख कसैको रित्तो नहोस्, न्याय पाऊँ, त्यो हत्यारालाई फाँसी माग्छु मैले, फाँसी दिउँ, नभए मेरो छोरीको जस्तो बदला लिएको थियो त्यस्तै बदला लिन पाऊँ।
हुन्छ, हामीले चाँडै नै अमृता खत्रीको न्यायको आवास अथवा आवास हामीले गर्न पाऊँ। सबै नेपालीहरूले एउटा चेलीको यस्ता घटना
घर जाने बेला केही पनि भनिनी, म गएँ भनेर भने अमृतै हो, फर्कै अमृत फर्कै खाना खाएर जालिस् भन्दा पनि ऊ म गएँ भन्दै पछि नफर्केर सही सही त गएको थिएँ। मैले बोलाएको पहिले अब लास्टैचोटि रहेछ, फर्किन फर्किन म छोड्न जाम्ला खाना खाएर जालिस् छोरी भन्दा पनि ऊ गई भो, म गएँ, मलाई छैन, म घरै गएर खान्छु भन्दै त्यति भन्दै हिँडेकी हो छोरी।
हुन्छ आमा, हामीले छिटै न्यायको आवास गर्न पाऊँ। सबै एउटा नेपालीहरूले, सबै चेलीबेटीहरूको यो एउटा यो घटना, विभिन्न किसिमका घटनाहरू घटिरहेका छन् हाम्रो देशमा, चेलीका हिंसाहरूका घटना घटिरहेका छन् अनि यस्ता घटनाहरू घटिरहेका छन्। आगामी दिनमा यस्ता घटना नदोहोरिउन् र जसले घटना घटाइरहेका छ, यस्ता पटक पटक घटना घटाइरहेका छन्, त्यस्ता पीडक पक्षहरूले चाहिँ एकदमै कठोर खालको सजाय यो नेपाल सरकारले दियोस्, न्याय प्रशासनले दियोस्।
फाँसी दियोस् भन्न मैले चाहन्छु।
हस्, धन्यवाद सर।
यस्ता घटना।